चाहे त्यो प्रचण्ड भन्नुहोस्, चाहे ओली भन्नुहोस्, कोही पनि चाहिँ यो देशको हितमा यिनीहरूले काम गरिराखेका छैनन् भन्ने कुरा मैले जसरी बुझेको छु त मैले भन्दा त बढी बुझेरै गयो होला नि त नेत्र विक्रम चन्द लडाइँमा जान्छु अथवा तिनीमाथि प्रतिबन्ध त्यो भएर लाग्यो होला। नेपाली जनतालाई चैनका साथ यो देशमा बस्न र बाँच्न चाहिँ दिने उद्देश्यले भन्दा पनि आफ्नो स्वार्थपूर्ति गर्ने दुवै चाहिँ तत्त्वको एउटा मतलब गठजोडमा यो काम भएको हो भन्ने कुरा पुष्टि नहोला भन्न सकिन्न क्या।
नागरिक अनलाइन टेलिभिजन हेरिरहनुभएका समस्त आदरणीय दर्शकवृन्दमा अर्जुन लिम्बूको नमस्कार। आदरणीय दर्शकवृन्द, विद्रोही नेकपा विप्लव समूह शान्तिपूर्ण राजनीतिमा आउने भएको छ। हिजो मात्रै सुरु भएको वार्ता दुई दिनमै टुङ्गिँदै भोलि नेकपा विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द विप्लव सार्वजनिक हुँदैछन् प्रधानमन्त्री केपी शर्मा ओलीको साथमा। यसै विषयमा कुराकानी गर्नको लागि आज हामी आइपुगेका छौँ वरिष्ठ पत्रकार तथा राष्ट्रिय शक्ति अभियानका प्रवक्ता अनिल योगीज्यूका। यो पछिल्लो राजनीतिक घटनाक्रम एउटा सरप्राइज पनि भनौँ न होइन, नाटकीय रूपमा दुई दिनमै चाहिँ वार्ता पनि समाप्त भएको छ। विप्लव समूह शान्तिपूर्ण धारमा चाहिँ आउने भइसक्यो। भोलि चाहिँ प्रधानमन्त्री ओलीको साथमा उहाँ सार्वजनिक हुँदै हुनुहुन्छ। यो घटनालाई यहाँले कसरी हेर्नु भएको छ? यति सफल वार्ता, यति छोटो वार्ता भनौँ न, यसलाई कसरी हेर्नु भएको छ तपाईँले?
धन्यवाद अर्जुनजी। अब यो मान्छे मार्दैनौँ, हिंसाको राजनीति गर्दैनौँ भन्नु राज्य र नेत्र विक्रम चन्दजीको पार्टीको सहमतिलाई त सराहनीय काम नै हुनुपर्छ।
हजुर,
किनभने मान्छे आफ्नै दाजुलाई मारेर के परिवर्तन ल्याउने?
अहिले रियलाइज गरेका हुन् त उनीहरूले?
रियलाइज नगरेको भए त सायद वार्ता उनीहरूको एकै मञ्चमा उभिएर प्रधानमन्त्री ओली र नेत्र विक्रम चन्दले भाषण गर्ने परिस्थिति त बन्दैन थियो होला, होइन?
हजुर।
आशा गरौँ अब नेपालीले मर्नु पर्दैन कि। अब तर समस्या चाहिँ के हो भने यो नेपालका पार्टीहरूले अथवा नेपालमा राजनीति गर्नेहरूले कुनै पनि चाहिँ यस्ता विषयहरूलाई ट्याक्टिस, आफ्नो राजनीतिक स्वार्थ अथवा आफ्नो उद्देश्य पुरा गर्नका निमित्त राज्यले पनि त्यो रणनीति अवलम्बन गर्ने, शासकहरूले पनि त्यो अवलम्बन गर्ने र प्रतिबन्धित पार्टीले पनि त्यो गर्ने विगत त त्यो देखियो नि। पटक पटक बाबुरामहरू वार्तामा आए अनि आफ्ना कार्यकर्ताहरू छुटाउँदै फेरि लडाइँमा गएका इतिहास त हामीले देखेका छौँ नि। अब त्यसो नहोस् भनौँ, त्यसो गर्न चाहिँ मिल्दैन होला।
अहिले नि जस्तो विप्लवजी चाहिँ अब शान्तिपूर्ण अर्थात् मूलधारको राजनीतिमा आउने जुन चाहिँ अब घोषणा भइसकेको अवस्था छ, अब उहाँ शान्तिपूर्ण रूपमा चाहिँ फेरि पुरानै ट्र्याकमा आएपछि उहाँको अब चाहिँ सहयात्री अर्थात् उहाँको चाहिँ मित्र शक्ति भनौँ न, त्यसको रूपमा चाहिँ ओलीजी नै रहने जस्तो देखिन्छ त?
होइन, यो सत्ता भनेको चाहिँ अत्यन्तै झुट र बेइमानीमा टिकेको छ यो सत्ता चाहिँ। अब नेत्र विक्रम चन्दले उठाएका राजनीतिक मुद्दाहरू, चाहे त्यो भ्रष्टाचारका विषय भन्नुहोस्, चाहे राष्ट्रियताका सवालहरू भन्नुहोस्, चाहे त्यो एनसिलले कर ठगेका कुराहरू, होइन, एनसिलले कर ठग्यो, त्यो कर चाहिँ असुल राज्यलाई तिर्नुपर्छ भन्ने उसमा चाहिँ त्यही बम हाने नेत्र विक्रम चन्दको पार्टीका साथीहरूले, एकजना मान्छे मारियो, त्यसपछि प्रतिबन्धमा परेका हुन् नि त।
हजुर, मारियो,
त्यसो अहिले चाहिँ भोलि एउटै मञ्चबाट नेत्र विक्रम चन्द र प्रधानमन्त्री ओलीले बोल्दै गर्दा कर असुली गर्ने कि नगर्ने हाम्रो प्रश्न चाहिँ के, कर असुली हुन्छ कि हुँदैन? अब एनसिलले कर तिर्छ कि तिर्दैन? राष्ट्रियता बलियो हुन्छ कि हुँदैन? गराउने के हो, मोडालिटी के हो, होइन? र यो भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, होइन, काम जुन चाहिँ नेत्र विक्रम चन्दको पार्टीले उठाइराखेको थियो त्यो काम अहिलेको सरकारले अथवा भोलि चाहिँ एउटै मञ्चमा उभिएर चाहिँ बोल्ने प्रधानमन्त्री केपी शर्मा ओली र नेत्र विक्रम चन्दले यो कुरा भन्ने कि नभन्ने जनतालाई भन्नु पर्यो नि त अब, होइन?
हजुर,
आफूलाई चित्त नबुझेका बेलामा चाहिँ ओलीको सरकारले पनि मान्छे मारिदिने, अनि आफूलाई चित्त नबुझाए बेलामा चाहिँ नेत्रविक्रम चन्दजीको पार्टीले पनि मान्छे मारिदिने, त्यसको जवाबदेता लिन नपर्ने, मान्छे जति बेला मन लाग्यो त्यति बेला मारेर कोही सत्तामा टिक्ने, कोही चाहिँ राजनीतिक उद्देश्य पुरा गर्नका निमित्त चाहिँ अग्रसर हुने, अनि उनीहरूले चाहिँ चोचो मिलाउँदा बित्तिकै अनि सबै थोक भयो भनेर हामी कसरी आशावादी हुने?
अब विप्लवजी चाहिँ ओलीसँग चाहिँ सहमति गरेर जुन शान्तिपूर्ण राजनीतिमा आउनु चाहिँ प्रचण्डजीको लागि चाहिँ अर्को धक्का हो, किनभने हिजो त प्रचण्डजीको शिष्य हो नि त उहाँ त।
अनि अब प्रचण्डले चाहिँ पुरा चाहिँ हिजो यो व्यवस्था नै काम नलाग्ने व्यवस्था हो भनेर त्यत्रो मान्छे मार्नुभयो होइन, त बेइमानी त गर्नुभयो नि त, उहाँले भने व्यवस्था ल्याउनु भएन त। त्यो त्यसपछि नै नेत्रविक्रम चन्दले चाहिँ जनयुद्ध बेच्यो प्रचण्डले भनेर उहाँले प्रतिबन्धित पार्टीको रूपमा उहाँ भूमिगत हुनु पर्यो होइन। त प्रचण्डले त विदेशीहरूलाई चाहिँ गुहार माग्नुभयो नि, यो प्रतिगमन हो, हामीलाई साथ देऊ भनेर विदेशीहरूको हस्तक्षेप निम्त्याउने खुल्लम खुल्ला उहाँले चाहिँ त्यो निम्त्याउनु भयो नि।
हजुर,
त त्यसो भए हुनाले नेत्रविक्रम चन्दलाई प्रधानमन्त्री केपी ओलीले अहिलेको सरकारले जसरी ल्यायो, वार्ता र संवादका माध्यमद्वारा शान्तिपूर्ण राजनीतिमा ल्यायो, यो सराहनीय विषय हो र प्रचण्डलाई काउन्टर दिनलाई पनि हो, त दिनु पनि पर्यो नि होइन, किनभने त्यो त बेइमानी गरिएको हो नि त।
हजुर,
तर अब ओलीको सरकारले नेत्रविक्रम चन्दले उठाएका जनजीविकाका सवालहरू, राष्ट्रियताका सवालहरू, भ्रष्टाचारका विषयहरू र यो राज्यलाई कर छली गर्ने ठगहरूमाथि कारवाही गरेर सम्पत्ति त असुल गर्नु पर्यो नि त, राज्यमा ढुकुटी जम्मा गर्नु पर्यो नि।
हजुर,
नेत्रविक्रम चन्द चाहिँ प्रधानमन्त्री केपी ओलीले मिलेरै गर्नु पर्यो होइन। अब त्यो गर्नुहुन्न भने चाहिँ उहाँहरूले त्यो गर्नु भएन भने ओलीको ट्याक्टिस चाहिँ प्रचण्डलाई कमजोर बनाउने ट्याक्टिसका रूपमा विप्लवसँगको वार्ताको रूपमा उहाँले लिनुभएको हो भने र नेत्रविक्रम चन्दजीले पनि आफ्ना चाहिँ थुनिएका कार्यकर्ता नेता साथीहरूलाई चाहिँ रिहाई गराउने र यी मुद्दाहरू चाहिँ पुरा गराउनेतिर उहाँ चाहिँ लाग्नु भएन भने त फेरि पनि त
हजुर। अनि यो जस्तो यसरी हेर्दाखेरि नि जस्तो विप्लवजीलाई चाहिँ के त्यस्तो चाहिँ हतारो अर्थात् के चाहिँ पर्यो, जस्तो अहिलेको ओली सरकारलाई त प्रतिगमनको एउटा प्रतीकका रूपमा लिइराखेको अवस्था छ नि, त्यही सरकारसँग उहाँले सहमति गर्दै हुनुहुन्छ।
होइन। प्रतिगमनको तपाईँको यसको अर्थ नै म बुझ्दिनँ कि केलाई प्रतिगमन भन्ने। अब मान्छे सुन्नुहोस् सुन्नुहोस्,
प्रचण्डजीहरूले भनिराख्नु भएको छ, माधवजीले भनिराख्नु भएको छ, रामचन्द्र पौडेलजीहरूले भनिराख्नु भएको छ, डाक्टर बाबुराम भट्टराईजीहरूले भनिराख्नु भएको छ नि सर।
अब यो चाहिँ यो नचाहिँदो चाहिँ तर्क गर्ने चाहिँ नेताहरूको भनाइप्रति हामी धेरै अल्झिन हुँदैन है। यी नेताहरूलाई सहज भयो भने सत्तामा बस्न, राज्यको ढुकुटीमा मनपरी गर्न सहज भयो भने त्यो चाहिँ प्रतिगमन हुँदैन। राजा भए पनि ठिक हुन्छ होइन, राजाले पनि मनपरी खान दिँदासम्म त ठिकै थियो नि होइन। राजाले मनपरी गर्न नदिएपछि नै प्रतिगमन भने यिनीहरूले। त्यसो भएको हुनाले अहिले प्रतिगमन प्रचण्डले भनेको चाहिँ ओलीले सत्ताबाट बाहिर चाहिँ सत्तामा आउन नदिने चाहिँ रणनीति अपनाएपछि ओलीहरूले र माधवजीहरूले प्रतिगमन भने हो। मान्छे मार्नु, राज्य सत्तामा बसेर मान्छे मार्नु प्रतिगमन हो कि होइन? अथवा यो राज्य सत्ताबाट हामीले केही पनि कुरा पाएनौँ भनेर कसैले राजनीतिक आवरणमा कुनै एउटा सिद्धान्तको लकरीमा बाँधिएर मान्छे मार्नु प्रतिगमन हो कि होइन? प्रतिगमन भने चाहिँ के?
पछाडि फर्किने नि प्रतिगमन भनेको त।
पछाडि मान्छे मार्न, मान्छे आजको युगमा एक नेपालीले अर्को नेपालीलाई मार्ने राजनीतिक चाहिँ धन्दा चलाउनु प्रतिगमन हो कि होइन? चाहे त्यो सत्तामा बसेर होस्, चाहे त्यो सत्ताभन्दा बाहिर सत्ताका विरुद्धमा गरिने चाहिँ आन्दोलन र युद्ध होस्, त्यो प्रतिगमन त यिनीहरूले गरिराखेका छ नि 20औं वर्षदेखि।
अब विप्लवजी त स्वाभाविक रूपमा नै ओली कितामा देखिन अलिकति किन पनि आकलन गर्न सकिन्छ भने हिजो प्रचण्डजीकै कुरा चित्त नबुझेर उहाँ चाहिँ छुट्नु भएको अवस्था हो, भूमिगत पनि हुनुभयो। अब ओलीजीले उहाँलाई मूलधारमा ओलीसित चाहिँ यस्तो सरकार जसलाई उहाँहरू प्रचण्डजीहरू प्रतिगमनको एउटा प्रतीक मानिराख्नु भएको छ, त्यो सरकारसित सम्झौता गरेर मूलधारमा आउँदै हुनुहुन्छ भने स्वाभाविक रूपमा प्रचण्डको लागि त यो एउटा धक्का हुन सक्ला, ओलीजीको लागि त यो त्यत्तिकै पनि क्यास गर्ने पोइन्टै भयो नि होइन?
होइन, त्यो तपाईँले ठिक भन्नुभयो, प्रचण्डको लागि त अब धक्का नै भयो। तर हामीले के आशा गरौँ र मेरो के अनुरोध छ भने अब नेत्रविक्रम चन्दले त्यो पार्टीले उठाएका मुद्दाहरूका विषयमा चाहिँ हामी जानकार छौँ है। ती मुद्दाहरू जनतासँग यो राष्ट्रको हित अनुकूल छन्। त प्रचण्ड र चाहिँ प्रधानमन्त्री ओली र नेत्रविक्रम चन्दले एउटै मञ्चमा उभिएर भाषण गरिसकेपछि त त्यो समस्या त हल होला नि। अब राष्ट्रियता बलियो होला, अब युद्ध सदाका लागि अन्त्य होला है, त्यो कर छल्ने चाहिँ एनसिलवालामाथि कारवाही होला, कर असुली होला। यो 20औं 30औं वर्षदेखि होइन आशा त अब हामीले के गर्ने भन्नु त, आशा नगर्नु बाहेक आशा गऱ्यौँ त प्रचण्डले चाहिँ जनयुद्ध गर्दाखेरि पनि जनवादी व्यवस्था ल्याउला र यहीँ संसदवादीहरूलाई ठेगान लाउला भन्ने आशा गऱ्यौँ।
तपाईँको आशा, तपाईँको आशा। अनि प्रचण्ड पनि शान्तिपूर्ण राजनीतिमा आए होइन, जनयुद्ध गरे, शान्तिपूर्ण राजनीतिमा आए, अनि उहाँको अहिलेसम्मको रोडम्याप छ। अब बिचमा प्रचण्डसँगै चाहिँ विप्लवजीहरू पनि आउनु नै भयो, फेरि जङ्गल पस्नुभयो, अहिले फेरि आउँदै हुनुहुन्छ, भलै यो समय छोटो छ होइन। यो दुईजनामा जस्तो प्रचण्डजी र विप्लवजीमा तपाईँ तुलना गर्न सक्नुहुन्छ?
यो
तपाईँलाई चाहिँ तुलनात्मक रूपले कुन चाहिँ असल लाग्छ?
होइन, मैले प्रचण्डलाई चाहिँ अहिलेसम्म भेटेको छैन। नेत्रविक्रम चन्दलाई मैले उहाँको पार्टीमाथि प्रतिबन्ध चाहिँ नलाग्दा दुईपटक मैले उहाँलाई भेटेको छु।
हजुर
मैले यो हिंसात्मक राजनीतिक बाटोबाट परिवर्तन यहाँ सम्भव छैन, त्यो बाटोमा नजाउँ भनेर मैले उहाँलाई अनुरोध गरेको हो।
हजुर हजुर।
तर उहाँको पार्टीमाथि केही समयपछि प्रतिबन्ध लाग्यो। त्यसो भएको हुनाले उहाँ चाहिँ शान्तिपूर्ण राजनीतिक बाटोमा आएकोमा म खुसी व्यक्त गर्छु है, उहाँलाई बधाई पनि दिन्छु। तर मेरो भित्री मनले चाहिँ के भन्छ भने नेत्रविक्रम चन्दले उठाएका मुद्दा अथवा ती राजनीतिक एजेन्डा, ती भ्रष्टाचारका विषय, ती राष्ट्रलाई ठगी गरेका विषय र राष्ट्रियता कमजोर बनाएका विषय र विदेशीहरूको चाहिँ चङ्गुलमा फँसेको यो देशको राजनीतिक नेतृत्व र यो व्यवस्थाले नेत्रविक्रम चन्दले उठाएका मुद्दालाई सम्बोधन गर्छ र यो नेत्रविक्रम चन्द र चाहिँ ओलीको चाहिँ सहकार्य चाहिँ निरन्तर चलिरहला, मलाई शङ्का छ यो विषयमा। त्यो सम्भव देख्दिनँ मैले।
उहाँहरूको सहकार्य
त्यो रोग त्यो किन गरेनन् त यिनीहरूले? 12 बुँदे गर्दाखेरि प्रचण्ड र बाबुरामसँग 12 बुँदे गरेर दिल्लीबाट उनीहरूलाई यहाँ ल्याउँदाखेरि ओलीजी, गिरिजाप्रसाद कोइराला यहीँ देउवाहरूले ल्याएको हो नि त। त्यो बेलामा ती बेपत्ता चाहिँ सत्य निरूपण मेलमिलाप आयोग कहाँ गयो? के गर्दैछ त्यसले? त्यसले त केही काम गरेन नि। कति बेपत्ताको अहिले पनि हिसाब किताब छैन, न्याय पाएका छैनन्, गोली शरीरमा बोकेर हिँडिराखेका छन् नेपालीहरू, होइन?
त्यो त छ।
त के यिनले फेरि पनि नेत्रविक्रम चन्दसँग चाहिँ जे यिनीहरूले सहमति गर्दैछन् अथवा के अब शान्तिपूर्ण ढङ्गले यो देशको राजनीतिक चाहिँ राजमार्ग प्रशस्त भयो त, ओलीले गरे त त्यो के यी नेत्रविक्रम चन्दले उठान गरेका सबै राजनीतिक मुद्दाको सम्बोधन ओली सरकारले गर्छ त, समाधान गर्छ त? मलाई लाग्छ गर्दैन, त्यो सक्दैनन्, त्यो हैसियतै छैन, त्यो नैतिक तागतै छैन। यदि त्यसो हुँदो हो त आज प्रचण्ड र चाहिँ ओली झगडा किन गर्नुपर्ने? प्रचण्डले चाहिँ मांसाहारी आन्दोलन गर्छु भनेर किन धम्की दिनुपर्ने? अनि हिजो चाहिँ हामीले लगाऊ भने हो प्रतिबन्ध नेत्रविक्रम चन्दलाई। बाबुराम र प्रचण्डले त्यत्रा चाहिँ ब्यारे खाने, सेनाका ब्यारे खाने, पुलिसका चौकी हाने, सिडिओलाई भारी बोकाएर हिँडाए है, आक्रमण गरेर ब्याङ्क लुटे, त्यत्रो गरे, उसँग चाहिँ वार्ता गरेर चाहिँ यिनीहरूले चाहिँ सत्तामा बसेर बाँडीचुडी खाए। अनि नेत्रविक्रम चन्दको पार्टीले अनि त्यत्रो अरबौँ रुपियाँ चाहिँ कर छली गरेको एनसेलमाथि कारवाही गर भनेर एउटा जाबो पटाका पड्काउँदाखेरि एकजना मर्दाखेरि अनि प्रतिबन्ध लगाइहाल्नु पर्ने त थिएन नि त।
त्यो त ओलीजीले नै गर्नुभयो हो नि त आजभन्दा 2 वर्ष अगाडि।
त्यही त अब के त्यत्रो चाहिँ दशा आइलागेर चाहिँ ल्याएको त फेरि आतङ्कवादी भनेर हिजो प्रतिबन्ध पनि लाउने, अनि आज के भनेर ल्याएको त? कि त्यो हिजो आतङ्कवादी थिएन होइन? नेत्रविक्रम चन्दले ठिकै गरेका थियो। यदि चाहिँ ठिकै गरेका थिएन र यिनीहरूले प्रतिबन्ध लगाएको थियो भने ओलीले ठिक गरेका थिएन, यो सत्ताले ठिक गरेका थिएन, यी शासकहरूले बेइमानी गरेका थिए भने यी त कस्तो भने जनतालाई एउटा कुरा भन्ने तर अर्कै थोक गर्ने तत्त्वहरू भयो नि त यिनीहरू।
हजुर
त्यसो भएको हुनाले म नेत्रविक्रम चन्दलाई चाहिँ म अहिले नै म त्यो बाबुराम र प्रचण्डको कित्तामा राखेर म चाहिँ मूल्याङ्कन गर्दिनँ।
हजुर
उहाँ शान्तिपूर्ण राजनीतिक एउटा मार्गमा हिजो मैले भनेकै थिएँ, त्यो बाटोमा आउनुभयो, मेरो चाहिँ उहाँलाई बधाई छ है।
हजुर।
शान्तिपूर्णै राजनीतिमा लागौँ। यी बेइमानहरू हुन् नेताहरू है, यो व्यवस्था हाँक्नेहरू, चाहे त्यो प्रचण्ड भन्नुहोस् चाहे ओली भन्नुहोस्, कोही पनि चाहिँ यो देशको हितमा यिनीहरूले काम गरिराखेका छैनन् भन्ने कुरा मैले जसरी बुझेको छु त मैले भन्दा त बढी बुझेरै गयो होला नि त नेत्रविक्रम चन्द लडाइँमा जान्छु अथवा तिनीमाथि प्रतिबन्ध त्यो भएर लाग्यो होला नि त। उनले त कार्यकर्ता तयार गरे होइन, उनीसँग हिजोको चाहिँ अनुभव थियो, युद्ध लडेको, कार्यकर्ता पनि लडाएको थिए होइन।
हजुर।
अब हामीसँग चाहिँ त्यो चाहिँ क्षमता नभएको हुनाले हामीसँग त कसले वार्ता गर्ने? त हाम्रो
तपाईँ पनि विद्रोही नै हो नि, असहमति त छ नि तपाईँसित पनि।
असहमत म त देशभक्त
तर हतियार चाहिँ उठाउनु भएको छैन नि तपाईँहरूले त।
होइन, म त यिनीहरूभन्दा पनि विद्रोही हुँ म देशको लागि। यी केही पनि होइनन् त म भन्दिनँ है, तर विद्रोही चाहिँ हुँ म। सत्यको पक्षमा, न्यायको पक्षमा त म विद्रोह गरिरहेको छु। किनकि म त हिजो युद्धको बेलामा चाहिँ 56 सालमा नेत्रविक्रमजीले मलाई भेट्दाखेरि उहाँको मेरो कुरा भएको थियो, तपाईँ अगाडि अगाडि योगीजी, हामी पछाडि पछाडि थियौँ भन्नुहुन्थ्यो उहाँले। म त युद्धको बेलामा यो युद्ध रोको भनेर आएको हुँ नि त 56 सालमा। कति वर्ष भयो भन्नुहोस् त, 2 दशक बढी भयो होइन।
भइसक्यो
त फेरि पनि यिनीहरूले युद्ध सकिएको रहेनछ नि त। नेत्रविक्रम चन्दसँग वार्ता गरेर फेरि ल्याएपछि त युद्ध त चलिरहेकै रहेछ नि। त बाबुराम र प्रचण्डलाई चाहिँ प्रधानमन्त्री बनाएर मात्रै त युद्ध सकिँदो रहेछ त, नसकिएकै रहेछ।
हजुर।
त्यसो हुनाले फेरि पनि चाहिँ मुलुकलाई युद्धको दलदलमा फसाउन मिल्दैन। यो व्यवस्था जनताप्रति उत्तरदायी व्यवस्था हो र साँच्चीकै लोकतन्त्र हो, यिनीहरूले भनेको जस्तो प्रजातन्त्र हो भने नेत्रविक्रम चन्दले उठाएका, उनको पार्टीले उठाएका मुद्दा जनतासँग सम्बन्धित छन्, यो राष्ट्रको हितसँग सम्बन्धित छन्। ती मुद्दाहरू चाहिँ केपी ओलीको सरकारले शीघ्रातिशीघ्र सम्बोधन गरेर समाधान गर्नुपर्छ।
योगीज्यू, जस्तो ओलीजीको सरकारले गरेका कामहरूमध्ये जस्तो विद्रोही योभन्दा अगाडि पनि सीके राउतजीलाई जसरी ल्याउनु भयो नि मेन स्ट्रिममा, सीके राउतजी अहिले पनि शान्तिपूर्ण हिसाबले उहाँको पार्टीले चुनाव पनि लडेको थियो होइन। अब अहिले चाहिँ विप्लवजी भनेपछि यसलाई त ओलीजीको सफलता नै मान्नुहुन्छ नि तपाईँ?
होइन, परिणाम आउनुपर्छ।
सीके राउत त मत्थर भयो नि त।
होइन, मत्थर चाहिँ भयो कि के भयो भन्ने कुरा त्यो अझै चाहिँ भन्न सकिने अवस्था छैन। यो कस्तो हुन्छ भने विदेशीहरूद्वारा सञ्चालित तत्त्वहरूको चाहिँ त्यो शिथिलता र उग्रताको कुनै चाहिँ ठेगान हुँदैन। कति बेला उनीहरूलाई उग्र बनाएर अगाडि सार्छन्, अब कति बेला शिथिल बनाउँछन्, अब त्यो उनीहरूका हो छाल आउने, शान्त रूपमा एकदम आफ्नै बहावमा बग्ने त त्यो हुन्छ।
यो त समुद्रको पानी जस्तो रहेछ नि, कहिले छाल आउँछ कहिले शान्त रूप।
अब सीके राउतको सवालमा चाहिँ त्यो हो, किनकि उनले चाहिँ राष्ट्रै अर्को राष्ट्र बनाउने भनेर युएनमै गएर छलफल गरेका थिए नि होइन।
हजुर।
त्यसो भएको हुनाले नेत्रविक्रम चन्दले त त्यसो गरे होइन। नेत्रविक्रम चन्दको त चाहिँ राष्ट्रियताका सवाल, भ्रष्टाचारका सवाल र यो विधि र व्यवस्था जनताप्रति उत्तरदायी भएन भन्ने सवाल हो नि त उहाँको। उहाँले छुट्टै राष्ट्र बनाउँछु त भन्नुभयो होइन। त्यसो भएको हुनाले नेत्रविक्रम चन्दसँगको संवाद र छलफल र वार्ता जुन छ, यो र सीके राउतसँगको वार्ता र छलफल अलि फरक त चाहिँ एङ्गलबाट हेर्नुपर्छ यसलाई। त्यसो भए हुनाले जे गरे प्रधानमन्त्रीले, यो सरकारले जे गर्यो, यसलाई म एकदम सकारात्मक रूपमा लिन्छु।
हजुर।
तर मेरो एउटै अनुरोध चाहिँ के भने नेत्रविक्रम चन्दजीलाई र प्रधानमन्त्री ओलीलाई र ओलीको सरकारका अरू अन्य सरकारी अवयवहरू जो यो मुलुकमा चाहिँ नेतृत्वदायी भूमिका खेलिरहेका छन्, तिनीहरूले यो दुवै थरीले यसलाई ट्याक्टिक्सको रूपमा आफ्नो रणनीतिक एउटा उद्देश्य पुरा गर्नका निमित्त गरिएको हो भने यो फेरि पनि नेपाली जनताप्रति गद्दारी गरेको, नेपाली जनतालाई ढाँटेको र नेपाली जनतालाई चैनका साथ यो देशमा बस्न र बाँच्न चाहिँ दिने उद्देश्यले भन्दा पनि आफ्नो स्वार्थपूर्ति गर्ने दुवै चाहिँ तत्त्वको एउटा मतलब गठजोडमा यो काम भएको हो भन्ने कुरा पुष्टि नहोला भन्न सकिन्न क्या।
अन्त्यमा छु, एउटा संक्षेप उत्तर चाहन्छु। अब यो अर्को मोर्चा, यो खास गरी विप्लवसँग चाहिँ सहमति गरिसकेपछि ओलीजीले प्रचण्डजीलाई अर्को मोर्चामा चाहिँ हराउनु भएको, अर्थात् उहाँलाई चाहिँ ढाल्नु भएको अवस्था हो त यो, त्यसरी लिन सकिन्छ?
त्यो भन्दा पनि अब प्रचण्डको चाहिँ अहिलेको जुन उहाँको भाषा छ, उहाँको कार्यक्रम जुन छ, उहाँले जे भन्दै हुनुहुन्छ, अब त्यो चाहिँ अत्यन्तै निरीह, अत्यन्तै कमजोर अवस्थाको सुनिन्छ। अब त्यो एउटा लेभलको मान्छेलाई तह लगाउनका लागि मात्रै नेत्रविक्रम चन्दलाई ल्याए भनेर व्याख्या गर्न मिल्दैन। प्रचण्डलाई त स्वाभाविक रूपमा एक प्रकारले काउन्टर नै भयो, किनकि प्रचण्डसँगै हिँडेका हुन् नि त नेत्रविक्रम चन्द त।
एकदमै एकदमै इतिहासमा उहाँको गुरु नै हुन् नि हिजो चाहिँ।
नेत्रविक्रम हो, नेत्रविक्रम चन्दले यो प्रचण्डले बेचेर खायो यो चाहिँ जनयुद्ध भनेका हुन् नि त। त्यसो भएर नेत्रविक्रम चन्दले चाहिँ ओली र नेत्रविक्रम चन्द एउटै मञ्चमा उभिएपछि त।
त भन्लान् नि त नेत्र विक्रम चन्दले पनि प्रचण्डलाई त केही कुरा भन्लान् हैन। अब के प्रचण्डसँगै चाहिँ घाँटी जोडेर प्रतिगमन गरे ओलीले भन्न त यो वार्ता गरेर आएका होइनन् होला नि त नेत्र विक्रम चन्द।
हजुर।
त्यसो भए हुनाले प्रचण्डलाई कहीँ न कहीँ यसले काउन्टर चाहिँ गर्छ। तर समग्रमा चाहिँ के हो भने एकले अर्कालाई चाहिँ कमजोर तुल्याउनका निमित्त गरिने यी जुन धन्दाहरू छन्, यी धन्दाहरू नेत्र विक्रम चन्द र प्रधानमन्त्री ओलीको भोलिको चाहिँ जुन साझा मञ्च छ त्यो मञ्चबाट नेपाली जनतालाई अब सदाका लागि चाहिँ युद्धको अन्त्य भयो।
हजुर।